नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2026 सालमा प्रकाशित हास्य व्यङ्ग्य संग्रह गलबन्दीबाट सभार सो संग्रहको नवौं कृति साँढे प्रस्तुत छ। साँढे। हिन्दूहरूले साँढेलाई महादेवको निजी वाहनको पदमा नियुक्त गरिदिएका छन्। महादेवलाई वाहनको आवश्यकता थियो थिएन दैव जानोस्, तर आफूलाई जे जे चाहिन्छ देवी देवताहरूलाई पनि त्यही चाहिन्छ भन्ने मान्छेको धारणा रहँदै आएको छ। आफू घोडा हात्तीमा चढ्ने हुँदा हाम्रा पुर्खाले आफ्ना देवी देवताहरूको लागि पनि चढेर हिँड्ने एकवटा जनावरको प्रबन्ध गरिदिएका छन्। जस्तै विष्णुलाई गरुड, देवीलाई बाघ, यमराजलाई राँगो र गणेशलाई मुसो। आजको जमाना हुँदो हो त विष्णुलाई गरुडको सट्टा हेलिकप्टर दिइँदो हो। त्यस्तै अरूलाई पनि दर्जा हेरी कार, स्कुटर, रिक्सा, साइकल वितरण गर्दै गणेशजीलाई चाहिँ गाडाकै प्रबन्ध गरिन्थ्यो कि। भन्नाको मतलब आजका हिन्दूले महादेवको बन्दोबस्त गर्नुपर्ने भएको भए या महादेव अहिलेसम्म रहेका भए त्यही साँढे चढी के हिँड्दा हुन्। यताउति हिँड्न कमसेकम एउटा मर्सिडिज कार र हिमालयमा ससुराली जान एक विशेष किसिमको हेलिकप्टर त उनलाई चाहिन्थ्यो चाहिन्थ्यो। तर जान दिउँ, उस बेला जे भयो भयो। महादेवको विशेष वाहनमा श्रीमान साँढे नै नियुक्त भयो। त्यति उच्च ओहदामा नियुक्ति पाउने योग्यता साँढेसँग के थियो र भन्ने प्रश्न उठाउने आवश्यकता नै छैन। कारण योग्यताभन्दा माथिका दुईटा महायोग्यता उसित थिए। पहिले त साँढे भनेको गाईकै साखै लोग्ने हो। उसकी श्रीमतीसित आमा जस्तै एउटा धार्मिक साइनो हाम्रो लागेको छ। यही साइनोले उपल्लो नातेदार भएको साँढेलाई तल्लो ओहदामा राख्दा उसको प्रतिष्ठा घट्ने कुरा त छँदैछ। दुनियाँमा नसा नाताको महत्त्व नासिँदै जान बेर छैन। साँढेको अर्को महायोग्यता हो उसको फुकार। आध्यात्मिक जगतमा ओमकारको जति महत्त्व छ, व्यवहारिक जगतमा फुकारको उत्तिकै महत्त्व छ भन्ने कुराको ज्वलन्त प्रतीक साँढेले पाएको सम्मान हो। ऊ रुष्ट भयो भने पर्खाल भत्काउन, बाली बेखाम पार्न र फाक्क फुक्क गरी मान्छे हान्न सक्छ। त्यसैले उसलाई एउटा माथिल्लो पदमा सुशोभित गरिदिन पाए जुरो नचाउँदै जिब्रो मिठै रहन्छ। सायद यही सोचेर उसलाई त्यत्रो ओहदा प्रदान गरिएको हो कि। जे होस्, महादेवको विशेष वाहनमा नियुक्त भएकोले साँढेको चुरुखुरी निश्चय नै कुनै मन्त्रीको पिएको भन्दा कम छैन। मन्त्रीज्यूको आदेश खोज्नेले पिएलाई रिझाउनुपर्छ भन्ने पद्धतिको श्रीगणेश नै हिन्दूहरूले साँढेबाट गरेका छन्। त्यसैले पशुपतिनाथको दर्शन गर्नुभन्दा पहिले उनको अगाडि लङ्गौटी समेत नलगाएर गजधम्म बसेको लबस्तो र साँढेलाई साष्टाङ्ग प्रणाम गर्नुपर्छ। बाली फाँडोस् कि मान्छेलाई हानोस्, उसलाई लट्ठी देखाउनु महापाप ठानिन्छ। जिम्मेदारले जतिसुकै अत्याचार र व्यभिचार गरे पनि नेपाली किसानले ठुला बडासित जोरी खोज्नुहुन्न भनी सहनु परे झैँ हिन्दूहरूले साँढेको अत्याचार सहँदै आएका छन्। साँढेको सिङमा हाम्रो इहलोकको भाग्य निर्भर गर्छ भने साँढेको पुच्छर परलोकको निम्ति वैतरणीको झोलुङ्गे पुल हुन्छ रे। वृक्षोत्सर्ग हिन्दूको तर्ने उत्सव, गाईपुत्रको जीवनोत्सव। यस दिन त्रिशूल चक्रको ब्याज भिर्ने सौभाग्य पायो भने गाईपुत्रले आजीवन छाडा हुने अधिकार पाउँछ, साँडा भएर खाने बिर्ता पाउँछ। उब्जाउने र कमाउने झन्झट साँढेलाई पर्दैन। तर अपसोच के भने साँढे हुने सौभाग्य दुई चार भाग्यमानीले मात्र पाउँछन्। बहुसंख्यक गाईपुत्रहरूको निम्ति त बालकैमा भ्यासेक्टोमी गरेर मुखमा पेरुङ्गो लगाई कानमा जुवा बोक्नु सिवाय अर्को बाटो रहँदैन। त्यसैले साँढे सामन्त हुन्छ, गोरु सर्वहारा। साँढे गोरा झैँ रजाइँ गर्छ, गोरु निग्रो झैँ कजिन्छ। साँढे शक्तिपूर्ण, स्वतन्त्र र स्वच्छन्द नेता वर्गमा पुग्छ, गोरु लुरे लाम्रे जनता। साँढेको आफ्नो खुबी फुकार मात्र हो हुन त। जे जति अहंकार उसमा चढ्छ त्यो त्रिशूलकै प्रतापको फल हो। यसो भनेर साँढेको महत्त्वपूर्ण प्रसिद्धि महादेवको वाहन हुनाले मात्र भएको भन्नु चाहिँ गाईको बेजती गर्नु हो। उच्च ओहदामा पुग्ने श्रीमतीका श्रीमानले चिन्नु भएन, म फलानेकी श्रीमान हुँ भनी फुलेर परिचय दिए झैँ साँढे पनि जुरो नचाउँदै गर्व गर्छ, म गौमाताको पतिदेव हुँ। मास्टरकी श्रीमतीलाई वर्णमाला नखारिकनै मास्टरनी मान दिए झैँ दिने हो भने साँढे पदेन हाम्रो गौपिता हो।
पतिको अस्तित्व बिना पत्नीको अस्तित्व आधा हुने हाम्रो संस्कार अनुरूप गाईलाई मान्दा साँढेलाई नमान्नु आधा गाईको पूजा गर्नु जस्तै हो। तर यस तथ्यलाई कति ध्यान नदिई हामी गाई तिहार मान्छौँ, साँढे तिहार मान्दैनौँ। गाई जात्रा मान्छौँ, साँढे जात्रा गर्दैनौँ। यो हेर्दा आफैले सम्मान गरेको साँढेको आफैले अपमान गर्न खोजे जस्तो लाग्छ। गाई तिहार, गोरु तिहार मानी साँढे तिहार नमान्नु जनाना र नामर्दको अगाडि पुरुषको उपेक्षा गर्नु होइन र? तर होइन। छोरीले राजीनामा दिएको भोलिपल्ट ज्वाइँ न स्वाइँ अगुल्टले च्वाइँ भने झैँ गाई मैयाले छाडिदिना साथ राँको बालेर साँढे लखेट्ने चलन पनि यहाँ देखिएको छ। हाम्रो संस्कारमा जेसुकै होस्, व्यवहारमा गाईको निम्ति उक्त दान बाहेक साँढेको अरू योगदान के छ र? जिब्रोमा लोभ, जुरोमा अहङ्कार, सिङमा रिस र मनमा इख लिएको साँढे वास्तवमा फाँटफाँटा र समाज भाँडा तत्त्व हो, जो एक अर्कोसँग मिलेर बाँच्न सक्दैन। एकले अर्कोलाई देख्नासाथ भुइँ खोस्रँदै होक्का गर्छ र जुध्न थालिहाल्छ। कोही नपाए भित्तैमा पनि सिँगौरी खेलेर तुजुक शान्त पार्ने साँढेको प्रवृत्तिले मान्छेमा पनि साँडा हुने रहर जगाइदिन्छ। त्यसैले हामी कान्जी हाउस बनाएर थुन्न खोज्छौँ, साँढेहरू पर्खालमा सिँगौरी खेलेर भत्काउन र भाग्न खोज्छन्। हामी शान्ति शान्ति भनेर चिच्याउँछौँ, साँढेहरू होक्का होक्का गर्दै जुधिरहन्छन्। सम्भव छ एक दिन दुई चारवटा हान्ने साँढेको जुधाइमा संसारका सम्पूर्ण शान्तिप्रिय बाछाहरू किचिन के बेर, मिचिन के बेर।